Welcome to my YouTube channel 8848मा आज पनि यहाँहरूलाई स्वागत छ। सधैँ जस्तो सेयर बजारको नियमित अपडेट लिएर आउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु र यहाँहरूलाई म आज पनि भन्न चाहन्छु कि सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला जति लङ टर्मको लागि 5 वर्ष र अल्पकालको लागि 1 वर्ष र करिब मिडियम टर्म, मिड टर्मको लागि कम्तीमा 6 महिना होल्ड गर्न सक्ने पुँजी मात्रै सेयर बजारमा लगाउनु हुन म यहाँलाई अनुरोध गर्दछु। र सेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ। यहाँले लगानी गर्दा आफ्नो सोच विचार र अध्ययनले गर्नुहोला। र आज पनि मैले यहाँहरू सबैलाई जसले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो उहाँहरू सबैलाई धन्यवाद। र यहाँहरू जसले सुनिरहनु भएको छ सबैलाई मेरो च्यानल सब्सक्राइब एकचोटि सबैलाई सब्सक्राइब गरिदिनु हुन म फेरि अनुरोध गर्दछु। विश्व सेयर बजारका गुरु वारेन बफेटले भन्नुभएको छ, बजार हल्लासँगै यताउता हल्लिने मान्छे कहिल्यै पनि सेयर बजारमा धनी बन्न सक्दैन। भन्नुको अर्थ बजारमा, संसारकै सेयर बजारमा एउटा रुमर्सहरू, हल्लाहरू चलिरहन्छन् र त्यसले ती हल्लाहरूले सेयर बजारलाई तलमाथि अप एन्ड डाउन गरेको हुन्छ र ती हल्लाहरूमा हामी विश्वास गरेर चल्नेहरू र चल्छौँ भने हामी वास्तविक रूपमा धनी बन्न सकिँदैन, सेयर बजारबाट वास्तविक रूपमा पैसा कमाउन सकिँदैन भन्ने विश्व सेयर बजारका गुरु वारेन बफेटको एउटा चाहिँ मुख्य गुरु मन्त्र हो। र यही गुरु मन्त्रसँगै मैले आजको मेरो अडियो अपडेट सुरु गरेँ। र हाम्रो नेपालको सेयर बजारमा पनि केही दिनदेखि बजारले एउटा निरन्तर गिरावट आइरहेको छ। बजारमा सबै कुराहरू सकारात्मक माहौल बन्दैछन्। चैत्रको प्रभाव अन्त्य भएको छ, लगभग चैत्र महिना सिद्धिएको छ। चैत्र एउटा ड्राई सिजन हरेक हिसाबले चैत्रको महिनाको लगभग अन्त्य हुँदैछ। त्यस्तै गरी ब्याज दर नबढ्ने भन्ने विषय पनि आइसकेको छ ब्याज दरको विषयमा। र अब यदि वैशाखमा बढ्दैन भने जेठबाट ब्याज दर पनि घट्न सक्छ। सबै कुराहरू एउटा सकारात्मक हुँदाहुँदै पनि देशको एउटा केही राजनीतिक घटनाक्रम र केही राजनीतिक कदमहरूले बजारमा चाहिँ अलिकति सेलिङ प्रेसर अलिकति देखिएको छ, अर्थात् लगानीकर्ताहरू अलिकति डराएको अवस्था छ। हामी अलिकति डराएका छौँ। यो यस्तो अलिकति हुने गर्छ किनभने एउटा ठुलो भूकम्प आइसकेपछि एउटा सानसाना भूकम्पका साना साना एउटा भूकम्पहरू पनि आइरहने हुँदाखेरि स्टक मार्केटमा पनि एउटा अलिकति राजनीतिक रूपमा केही निर्णयहरू हुँदाखेरि त्यसले एउटा चाहिँ मनोवैज्ञानिक डर चाहिँ स्टक मार्केटमा चाहिँ क्रिएट हुन्छ। यसले गर्दाखेरि सेयर बजारमा हिजोको दिनको जुन चाहिँ धेरैले हामीले एक्सपेक्ट नगरेको मार्केटहरू किन घट्यो भन्ने कुराहरूमा पक्कै पनि हामीलाई एउटा चाहिँ जिज्ञासा र एउटा चाहिँ डर अब यसले किन गरेको छ भने यस्तो चाहिँ हुने गर्छ। विगतमा हेर्दाखेरि हामीले पुँजी बजारमा अलोकप्रिय मानिएका तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले राजीनामा दिँदाखेरिको अवस्थामा पनि एक दुई दिन बजार यसरी नै घटेको थियो र बजार चाहिँ केही दिन सम्हालिन लागेको थियो। र यसले अहिले गभर्नरको निलम्बनले पनि केही अब यहाँ चाहिँ अलिकति डर र त्यसमा चाहिँ राजनीतिक दलहरूले दिएका प्रतिक्रियाहरूले मुख्य गरी चाहिँ यसमा चाहिँ बजारमा हिजो चाहिँ अलिकति लगानीकर्तालाई हिट गरेको देखिन्छ। त्यसपछि एउटा चाहिँ राजनीतिक दलहरूले जुन चाहिँ प्रतिक्रिया दिनुभयो त्यो प्रतिक्रियाले स्वरूप मार्केटमा हिजो चाहिँ अलिकति हिट गरेको देखिन्छ र यसले एक दुई दिन केही समय बजारमा चाहिँ त्यो देखिन सक्छ भन्ने कुराहरू मैले यहाँहरूलाई बजार बढिसकेपछि केही समय यहाँनिर मैले एउटा जुन चाहिँ एरो लगाएँ, यो एरो हेर्दाखेरि बजारले यहाँनिर यही अवस्थाको सिर्जना हुन सक्ने देखिन्छ। जस्तो बजारले यहाँनिर यो बोलिङ्गर ब्यान्डबाट अलिकति बजार केही दिन अघिल्लो दिन बजार बढिसकेपछि त्यसपछि चाहिँ यहाँनिर एउटा माथि लङ अप्पर स्याडो माथिको एउटा चाहिँ लामो पुच्छारसहित बजार दुई तिनवटा कारोबार यहाँनिर घटेको यहाँले देख्नुभयो जुन। र यही अवस्था अझै एक दुई दिन बजारमा सम्हालिनको लागि लाग्न सक्ने देखिन्छ यो।
किनभने मार्केटमा यसले लोअर ब्यान्डमा पुगिसकेपछि धेरै लगानीकर्ताहरूलाई एउटा डरको हुने र तत्काल बजारमा विश्वास नहुने, विश्वास नगर्ने बजारलाई, बजारमा हामीलाई के लाग्छ भने बजार घट्न थालेपछि हामीलाई फेरि बढ्छ भन्ने विश्वास लाग्दैन, हामी झट्ट विश्वास गर्न सक्दैनौँ र बजार बढेर एउटा लेभलमा यहाँ पुग्दाखेरि फेरि हामीलाई बजार घट्छ भनेर बजारले यहाँनिर घट्ने सिम्टम्सहरू दिइराखेको हुँदाखेरि पनि हामीलाई झट्टै बजारले चाहिँ घट्छ भन्ने लाग्दैन। र यो एउटा मार्केटमा नेचर नै हो कि बजार घटेर डाउन तल आउँदाखेरि अझै तल आउँछ कि बजार बढ्छ र भन्ने हामीलाई चाहिँ एउटा त्यो चाहिँ लाग्छ भने बढेर एउटा लेभलमा पुगिसक्दा पनि बजार घट्छ र भन्ने एउटा चाहिँ त्यो हामीलाई कन्फ्युज हुन्छ, त्यो हामीलाई लाग्छ। र तर बजार सधैँ घटेको घटै पनि गर्दैन र बढेको बढे पनि गर्दैन। र हिजोको जुन चाहिँ एउटा देखिएको छ, एउटा जुन चाहिँ एउटा माथि लामो पुच्छरसहितको एउटा रातो जुन चाहिँ क्यान्डल बनेको छ, यसले चाहिँ यसको ह्याङओभर चाहिँ मार्केटमा एउटा दुईटा कारोबारमा अझै देखिन सक्छ। र यहाँनिर जुन चाहिँ विगतमा देखिएको थियो, मैले यहाँनिर राउन्ड लगाएँ र यही अवस्था अझै एउटा दुईटा कारोबारमा हुन सक्छ। र यसले चाहिँ भइसकेपछि बजारलाई चाहिँ एउटा सम्हालिनको लागि केही समय अझै लाग्न सक्ने यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्दाखेरि देखिन्छ। त्यस्तै गरी मैले यो आरएसआई अलिकति सजिलो पनि छ, मैले यहाँहरूलाई देखाउँदै भन्दै आइराखेको छु कि यसले लगभग यही नै सिम्टम्स यसले यहाँनिर पनि लिन सक्छ। यसले जुन चाहिँ बजारले एउटा लोवर एउटा तल्लो बिन्दुमा कारोबार भएको छ र यहाँनिर हेर्दाखेरि बजारले हामीले हेर्दाखेरि जुन चाहिँ यसले तल माथि यहाँनिर डब्लु बनाइराखेको छ, डब्लुएमका एमहरू यहाँ बनिराखेका छन्। यही हिसाबले बजार फेरि पुनः यहाँनिर यही नै बन्दैछ। एकपल्ट बढेर माथि गइसकेपछि पनि बजारले यहाँ केही समय बजारले अझै केही समय केही तल आउन सक्छ मार्केट र केही माथि भइसकेपछि मात्रै अझै बजारले यसरी मात्रै बजार माथि जान सक्छ भन्ने चाहिँ मलाई यहाँनिरबाट एउटा उसले हेर्दाखेरि हामीले यसलाई अलिकति राम्रोसँग हामीले हेऱ्यौँ भनेदेखि बजारले अझै केही समय चाहिँ यहाँनिर अझै केही तल पनि आउन सक्ने अथवा केही डब्लुका आकारहरू यहाँ बनिसकेपछि हामीले यहाँनिर जुन बनिराखेको छ र यही आकारमा बजारले चाहिँ बाटो लिन सक्छ, बजार हुन सक्छ। अहिलेको लगभग करिब बजार 31-30 को जोनमा रहेको छ र यो यहाँभन्दा तल विगतको हामीले हेर्दाखेरि 19-20सम्म पनि आएको हुँदाखेरि एउटा दुईवटा कारोबार आरएसआईबाट हेर्दाखेरि पनि अझै लगानीकर्ताहरूको मार्केटको साइकोलोजीलाई हामीले मेजरमेन्ट गर्ने हो भने बजारको साइकोलोजी, इन्भेस्टरको बिहेभियरलाई हामीले यहाँनिर यसलाई चार्ट मार्फत अथवा यहाँ रेखा मार्फत हामीले एनालाइसिस गर्ने हो भनेदेखि अझै एउटा दुईवटा कारोबारमा अझै पनि करेक्सन आउन सक्ने र त्यसपछि बजार सम्हालिने एउटा यो आधारमा देखिन्छ भने बोलिङ्गर ब्यान्डमा बनाएका रेखाचित्रको आधारमा एक दिन बढेपछि 2-3 दिन घटेर अनि त्यसपछि बल्ल बजारले बाउन्स लिएको देखिएको छ भने यहाँनिर पनि यही एउटा दुईवटा कारोबारहरू अझै डाउन भएर लिन सक्ने यो बोलिङ्गर ब्यान्ड मार्फत पनि देखिन्छ भने अर्को आरएसआईको अवस्थाबाट हेर्दाखेरि पनि यहाँनिर जुन चाहिँ यसले साइडवेजमा कारोबार भइराखेको छ यही हिसाबले अझै एउटा दुईवटा कारोबारहरूमा लगानीकर्ताहरूको साइकोलोजी र बिहेभियरमा अझै सम्हालिने केही समय यहाँनिर पनि लाग्न सक्ने देखिन्छ। र यहाँनिर एमएसिडीको मार्फत हेर्दाखेरि भने एमएसिडी मार्फत नेगेटिभ हिस्टोग्रामहरू बन्दैछन्, बनिराखेका छन् र यसले अघिल्लोपल्ट बढ्दाखेरि पनि कम्तीमा 10वटा कारोबार, 10-15वटा कारोबारबाट गिरावट आएकोले अब पनि अब 2-4वटा कारोबारमा यहाँनिर पनि यसले सम्हालिन सक्ने देखिन्छ, किनभने अस्ति पोजिटिभ हिस्टोग्रामहरू पनि धेरै समय माथि गएको छैन। त्यसो भएर नेगेटिभ हिस्टोग्रामहरू पनि अब यहाँनिर चाहिँ धेरै नहुन सक्ने देखिन्छ, किनभने विगतको हामीले हेर्दाखेरि यदि माथि जति धेरै हिस्टोग्रामहरू बन्दछन् तल पनि त्यति नै घट्ने गर्दाखेरि माथि पनि यहाँ 10-15वटा जस्तो हिस्टोग्रामहरू बनेको हुँदाखेरि भनेपछि डाउन भएको हुनाले अब तल पनि त्यो 10-15वटा हिस्टोग्रामहरू नेगेटिभ बनिसकेपछि यहाँनिरबाट बिस्तारै एउटा यसरी रेखाहरू छोटा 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 यहाँनिर बन्दै गइसकेपछि यहाँनिर बिस्तारै पोजिटिभका हुनलाई अझै दुई चारवटा कारोबारबाट मात्रै बजार सम्हालिन सक्ने देखिन्छ। र अर्को महत्त्वपूर्ण मैले यहाँहरूलाई बजारले अब कतिमा गएर एउटा सपोर्ट कतिमा लिन सक्ला। अहिले 2420मा 2419.71 भनेको लगभग 2420मा बजार बसेको छ। आजको दिनमा 2420मा रहेको मार्केट हिजोको कारोबारमा र आज अब यसले कतिसम्म विगतमा हेर्दाखेरि यसले कहाँ कहाँ चाहिँ बजारले सपोर्ट लिएको थियो। यो सपोर्ट भनेको पनि के भने इन्भेस्टरको साइकोलोजी र इन्भेस्टरको बिहेभियरलाई नै यसलाई चार्टमा हेर्ने हो। हामीले विगतको मार्केटको सपोर्ट लिएका पोइन्टहरूलाई खोज्ने हो भनेदेखि यहाँ तिनवटा सपोर्टका पोइन्टहरू एउटै बिन्दुमा भेटिन्छ। त्यो भनेको 2370 हो। यो भनेको 1 फेब्रुअरी 2021 भनेको लगभग एक वर्ष अगाडि 13 महिना पहिले, 13-14 महिना पहिला पनि मार्केटले दुईपल्ट यहाँनिर सपोर्ट लिएको, 2370मा सपोर्ट लिएको छ। यहाँनिर यहाँहरूले राम्रोसँग हेर्नुभयो भने यहाँनिर हेर्नुहुन्छ भनेदेखि यहाँनिर 2370मा बजारले दुईपल्ट सपोर्ट लिएको छ यहाँनिर बजारले। र अर्को भनेको यसले डिसेम्बर कोही महिना 21 डिसेम्बरमै पनि यसले बजारले यहाँ एकपल्ट त्यही 2370कै बिन्दुमा यसले सपोर्ट लिएको छ। र अब पनि अहिलेको बजारलाई हेर्दाखेरि जुन चाहिँ आज 2420मा क्लोज भएको छ, लगभग अब 50 अङ्कको गिरावटमा, 50 अङ्कको करेक्सनमा मार्केटले यहाँनिरबाट पनि यही पोइन्टबाट बजारले सपोर्ट लिन सक्ने केही आधारहरू देखिन्छन्। त्यो भनेको एउटा फन्डामेन्टली के आधारहरू देखिन्छ भनेदेखि जस्तो चैत्रको प्रभाव सकियो, अब चैत्रको प्रभाव सकिसकेपछि जसले ब्याज तिर्ने लगायत अन्य प्रयोजनका लागि जसले पैसा निकाल्नु भएको छ, अब निकाल्नु भयो थियो, त्यो पनि त्यसबाट पनि अब सकिँदै गएको अवस्था देखिन्छ एउटा। र एउटा भने अर्को भनेको अब बिस्तारै थर्ड क्वार्टरको रिपोर्ट आउँदैछ र थर्ड क्वार्टरको रिपोर्टले मार्केटलाई एउटा चलायमान बनाउन सक्ने देखिन्छ। र त्यसै गरी टेक्निकल्ली नै हेर्दाखेरि पनि विगतमा लामो समय यसमा साइकोलोजिकल्ली तिनपल्ट बजारले यही बिन्दुमा सपोर्ट लिएर माथि गएकोले अहिले चौथोपल्ट पनि बजारले यही बिन्दुमा सम्भवतः हाइली प्रोबाबिलिटी र भेरी स्ट्रङ सपोर्ट यो बिन्दुमा हामीले विगतको हिस्ट्रीलाई हेरेर हामीले भन्न सक्छौँ। र बजार अब त्यसपछि पनि बजार बढ्दाखेरि कतिसम्म जान सक्छ भनेर हामीले हेर्दाखेरि हेर्ने हो भने त्यसपछि पनि बजार हामीले विगतमा जहाँनिर बजारले सपोर्ट रेसिस्टेन्ट प्रतिरोध गरेको थियो, बजारले त्यहीँनिर नै बजारले प्रतिरोध गरेको देखिन्छ। जस्तो हामीले यहाँनिर हेरौँ, त्यसपछि बजारले कतिपल्ट त्यहाँनिर प्रतिरोध गरेको छ भनेर बजारले सपोर्ट घट्दाखेरि पनि एउटा त्यही पोइन्टमा सपोर्ट लिइराखेको हुन्छ भने बढ्दा पनि त्यही पोइन्टमा यसले प्रतिरोध सामना गरेको हुन्छ। हामीले यहाँनिर हेर्दाखेरि पनि 2675-76मा एकपल्ट प्रतिरोध लिएको देखिन्छ। त्यसपछि पनि अर्को भनेको त्यसको एक वर्ष पछाडि पनि त्यही नै बिन्दुमा यसले प्रतिरोध लिएको छ। र अब पनि यदि यही 2370बाट बजार माथि जान्छ भने त्यसको 2370बाट 200 अङ्क बढेपछि 2670तिर 70-75तिर बजारले कम्तीमा 300 अङ्कको बढोत्तरीमा बजारले फेरि एउटा प्रतिरोध लिन सक्छ बजारले। र यो घट्दाखेरि पनि के देखिन्छ भने पहिलाका विगतमा जुन जुन पोइन्टहरूमा बजारले चाहिँ सपोर्ट लिएको थियो र त्यही त्यही पोइन्टहरूमा सपोर्ट लिने र बढ्दाखेरि पनि बजारले चाहिँ तिनै पोइन्टहरूमा फेरि प्रतिरोध सामना गर्ने गर्छ। र अहिले यदि बजार चाहिँ 2370बाट नै फर्किन्छ भनेदेखि त्यसको 300 अङ्क प्लस भएर 2670तिर यसले एउटा प्रतिरोध सामना गर्न सक्ने देखिन्छ। र बजारमा अहिलेको जुन चाहिँ करेक्सनलाई अबको अधिक करेक्सनमा धेरैमा धेरै करेक्सन भनेको बजारले चाहिँ 50 अङ्कसम्मको एउटा करेक्सन लिएर मार्केटले फेरि एउटा बाउन्स आउन सक्ने केही टेक्निकल्ली र केही फन्डामेन्टल्ली आधारहरू र देखिन्छन् र बजारले त्यही अनुसारले बजार चल्न सक्ने एउटा सम्भावना मात्रै यहाँहरू समक्ष मैले लिएर आएको हो। र यसको अर्थ यही नै हुन्छ भनेर 100% मैले यहाँनिर ठोकुवा गरेको होइन। र यहाँहरूले पनि लगानी गर्दा आफ्नो अध्ययन र सुविवेक प्रयोग गरेर लगानी गर्न म अनुरोध गर्दै मेरो छोटो अडियो यहीँ अन्त्य गर्न चाहन्छु। शुभ दिन, ह्याप्पी ट्रेडिङ।